हामी कहाँ प्रतिवेदन आइसक्यो। यसको प्रतिवेदनको अगुवाई हामीले नै गरेको र प्रतिवेदन आइसकेपछि मुख्यतः त्यहाँ तिनवटा समस्या देखिएको छ। पहिले जुन स्टर्म वाटर म्यानेजमेन्टको लागि चाहिँ जिल्ला प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालयहरूको ड्रेनको एउटा चाहिँ बङ्गालको ड्रेनको पाइप चाहिँ लगेर त्यो स्टर्म वाटर म्यानेजमेन्टमा हालिदिएको छ। एउटा समस्या त्यो देखियो। अर्को समस्या के देखियो भनेपछि जहाँ हामीले स्टर्म वाटर म्यानेजमेन्टको लागि पाइप राखेको थियौँ, त्यो पाइप लगेर अगाडिपट्टि जाँदाखेरि आर्मीको ब्यारेकभित्रमा त्यसलाई कभर गर्ने काम गरियो। अब त्यहाँबाट अगाडि गइसकेपछि पब्लिकहरूको दुईवटा घर रहेछ छाप्रो, उनीहरूले इन्क्रोचमेन्ट गरे। त्यहाँबाट थापाथली क्याम्पसले पेभड गरिदियो, अनि तथ्याङ्क विभागले पनि पेभड गर्यो र राष्ट्रिय वाणिज्य ब्याङ्कले पेभड गर्यो र 90 सेन्टिमिटरको डायको पाइप गएर अन्तिममा गर्दाखेरि 60 सेन्टिमिटर झऱ्यो, बोटल नेक भएर पानी वाटर लग भयो त्यहाँ। मूल समस्या यो देखियो। अब समस्या देखेको हुनाले चाहिँ हामीले आज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हामीले यो विषयमा प्रतिवेदन आइसकेपछि कार्यान्वयनको लागि मिटिङ राख्यौँ र मिटिङ गरिसकेपछि त्यो कार्यअनुसार सम्बन्धित सबै निकाय, नेपाली सेना, राष्ट्रिय वाणिज्य ब्याङ्क, थापाथली कलेज, राष्ट्रिय वाणिज्य ब्याङ्क अनि तथ्याङ्क विभाग लगायतका हामी बसेर चाहिँ त्योलाई सहजीकरण गर्ने भन्ने निर्णय भएको छ। पर्सिदेखि नगरपालिका र हाम्रो संयुक्त अभियानमा यो इन्क्लोजमेन्ट हटाउने काम र त्यो ढललाई ओपन गर्ने काम गरिन्छ। जुन जुन एलाइनमेन्टमा जहाँ जहाँ जसको पर्छ त्यसलाई हामी भत्काउने काम गर्छौँ। आर्मी हेडक्वार्टर छिर्ने बाटोमा कलभर्ट छ, त्यो कलभर्टलाई हामी डिस्टर्ब गर्नु पर्दैन। त्यो कलभर्टभन्दा अगाडिपट्टिको जुन एउटा चाहिँ हाम्रो चाहिँ नेचुरल निकास छ त्यसलाई कभर गरेको छ, त्यो चाहिँ हटाउनुपर्छ। त्यसलाई ओपन राख्यो भने के हुन्छ भने भोलि मेन्टेनेन्सको लागि सजिलो हुन्छ। मेन्टेनेन्सको लागि अहिले त जम्मै चोक छ, चोक भएर गएको छ, त्यो खोल्नुपर्छ। खोलिसकेपछि यो हामीले गर्छौँ, त्यसपछि पर्मानेन्ट सल्युसनमा हामी जान्छौँ त्यहाँ।